पाल्पा लोक आइडल 2074।
नमस्कार। पाल्पा लोक आइडल 2074 को प्रतीक्षामा रहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ।
Main organized by Srinagar Community Television, main sponsored by Lumbini Medical College.
आज कार्यक्रम पाल्पा लोक आइडलको दोहोरी राउन्ड। आज सहभागीहरूबीच घम्सा घम्सी दोहोरी तपाईले हेर्न सक्नुहुनेछ।
पहिले पहिले दोहोरी गाएर छेपन लाएर पनि बिहे गर्ने चलन थियो अरे।
र आज तिमी र म सहभागीसँगै दोहोरी गाएर कसले कसलाई लैजाने त्यो टुङ्गो लगाउँला।
जित हाम्रै हुनेछ, पक्का छ।
र अब भने हामी हाम्रा निर्णायकज्यूहरूको परिचयतर्फ लाग्दैछौँ। हामीसँग मधुर मुस्कानका साथ आज पनि निर्णायकको रूपमा हुनुहुन्छ पुरुषोत्तम गैरेजी।
र यसै गरी अर्का निर्णायक हुनुहुन्छ मधुर मुस्कानका साथ बसिरहनु भएको छ प्रेम लामिछाने मगरज्यू, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
त्यस्तै आज हामीसँग वाद्यवादकहरू पनि हुनुहुन्छ। यसभन्दा अगाडिका राउन्डहरू हामी फुक्कै र म्युजिक ट्र्याकमा सञ्चालन गरेका थियौँ। आज भने हामीसँग वाद्यवादक हुनुहुन्छ र हामी उहाँहरूको परिचयतर्फ लाग्दैछौँ। मधुर मुस्कानका साथ किबोर्डको अगाडि बसिरहनु भएको छ, उहाँ हुनुहुन्छ विकास थापाज्यू।
उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी अक्टोप्याडमा हुनुहुन्छ शोभित थापा, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
त्यस्तै मादल बजाउँदै हुनुहुन्छ राम बमरेलज्यूले।
यसै गरी आज हामीसँग उहाँहरू मात्र हुनुहुन्न, आज हामीसँग हाम्रा पाहुनाहरू पनि हुनुहुन्छ। हामी हाम्रा पाहुनाहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। पाल्पा उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष राजु महर्जनज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
त्यस्तै गरी हामीसँग लोक तथा दोहोर गीतका एकजना हस्ती, राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान पाल्पाका अध्यक्ष रेखा विष्टजी हुनुहुन्छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ।
यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका मानार्थ सदस्य ईश्वर काफ्लेज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
त्यस्तै गरेर हाम्रा अनन्य सहयोगी यस कार्यक्रमका प्रायोजक मदन पोखरा जानकी वस्त्रालयका प्रमुख राजेश कुमार भट्टराईजी हुनुहुन्छ क्यापमा, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ।
अब भने हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामीसँग आज दोहोरी गीतमा महिलातर्फ नेतृत्व गर्दै हुनुहुन्छ नैना परियार।
त्यस्तै गरेर पुरुषतर्फको नेतृत्व गर्दै हुनुहुन्छ, हामीले जित्ने करिब निश्चित पनि छ, अमितजी ढाका टोपीमा हुनुहुन्छ। अमितजीले यता पुरुषतर्फको नेतृत्व गर्दै हुनुहुन्छ।
नैनाजी हार्नु हुँदैन है, हाम्रो सवाल छ,
नैनाहरूले हार्नु हुँदैन, हामीले चाहिँ जित्नुपर्छ। अब चाहिँ हामीले यो कार्यक्रमको खास प्रारम्भ गर्दैछौँ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
नबिर्सनु है।
हे दोरी खेल्न भनेर को भेट भएछ कताको कताको माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला भनेर आएको, भेट भएछ कताको कताको माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे कता हराएको थ्यौ कता हराएको, लोक आइडलले हाम्रो भेट गराएको। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला थ्यौ कता हराएको, थ्यौ कता हराएको, लोक आइडलले हाम्रो भेट गराएको। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे आज गीत लेख्दा नि लेखिनौ, लेख्दा नि लेखिनौ, तिम्रै पछि आइरहेथे देखिनौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, लेख्दा नि लेखिनौ, लेख्दा नि लेखिनौ, तिम्रै पछि आइरहेथे देखिनौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे थियो मेरो आफ्नै ताल, आफ्नै ताल, चिन्ने गाह्रो लग सुरुवाल, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला आफ्नै ताल, आफ्नै ताल, चिन्ने गाह्रो सौरा र सुरुवाल, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे कति राम्री गुनियो चोलीमा, गुनियो चोलीमा, लट्ठै परे म तिम्रो बोलीमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, गोनियो चोलीमा, गोनियो चोलीमा, लट्ठै परे म तिम्रो बोलीमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे त्यति साह्रो प्रशंसा गर्नलाई, प्रशंसा गर्नलाई पर्दैन भो मख पार्नलाई। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला पर्दैन भो केही मख पार्नलाई। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे रुख बसी कुन चरी करायो, कुन चरी करायो, लाग्यो बर्खा भेटु नै हरायो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, कुन चरी करायो, कुन चरी करायो, लाग्यो बर्खा भेटु नै हरायो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे जस्तै केही वास्ता राखे राखे त भेट हुन्थ्यो तिमीले आँटे त। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। केही वर्ष राखे त, केही वर्ष राखे त भेट हुन्थ्यो तिमीले आँटे त। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे आथे भेट्न यतिकै भयो, यतिकै भयो, सिद्ध बाबा बाटोमा जाम भयो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। यतिकै भयो, यतिकै भयो, सिद्ध बाबा बाटोमा जाम भयो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
पार्छौ कि अलपत्र पार्छौ कि,
पहिरो गयो भनेर ढाड्छौ नि माया।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। अलपत्र पार्छौ कि, अलपत्र पार्छौ कि, पहिरो गयो भनेर ढाड्छौ कि, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे प्रविधिले क्या धोका दियो, क्या धोका दियो, फोन गरेका थिएँ तिम्रो फोन स्विच अफ भयो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। क्या धोका दियो, क्या धोका दियो, फोन गरेका थिएँ तिम्रो फोन स्विच भयो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे नाच गर्न जान्या छौ बेसरी, जान्या छौ बेसरी, काले तिमीले नटार त्यसरी। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
याद आइरहन्छ छिन छिन, आइरहन्छ छिन छिन, श्रीनगर घुम्न जाउँ एक दिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला आइरहन्छ छिन छिन, आइरहन्छ छिन छिन, श्रीनगर घुम्न जाउँ एक दिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
हे मन छ नि त्यो माया पाउन त, त्यो माया पाउन त, हिम्मत भए जमिन आउन त। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, त्यो माया पाउन त, त्यो माया पाउन त, हिम्मत भए जमिन आउन त। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
हे म पनि त लाउरेको छोरा, लाउरेको छोरा, झ्याप्पै घुम्न जाऊँ न त के भो र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, लाउरेको छोरा, लाउरेको छोरा, झ्याप्पै घुम्न जाउँ न त के भो र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
मलाई खासै आँट्दैन लाउरे चाउरेले, आँट्दैन चाउरेले, कतै धोका दिने हो कि लाउरेले।
ले माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, आँट्दैन चाउरेले, आँट्दैन चाउरेले, कतै धोका दिन्छ कि लाउरेले। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात,
हे मलाई भनी उनलाई मन पर्ने, उनलाई मन पर्ने, यो सङ्गीता जहिले नि झ्याउ गर्ने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, उनलाई मन पर्ने, उनलाई मन पर्ने, यो सङ्गीता जहिले नि झ्याउ गर्ने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
मलाई पनि पर्या थियो मन पर्न, पर्या थियो मन पर्न, दोहोरी गाउन आए कि झ्याउ गर्न, माया पानको
हे सँगै काखमा बसेर रुनी हो, बसेर रुनी हो, उनीसँग टुँडी खेल घुम्ने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, बसेर रुनी हो, बसेर
रुवाउने, उहाँलाई मात्र टुँडी खेल घुमाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
हे घुम्नलाई त मैले नि रोक्दिन, मैले नि रोक्दिन, दुईजनालाई एक्लैले सक्दिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, मैले नि रोक्दिन, मैले नि रोक्दिन, दुईजनालाई म एक्लै सक्दिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
ए कति धेरै जानेको कुरा, जानेको कुरा, मैले पनि हजुरलाई काट्छु र माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
माया कुरा जानेको कुरा तिमीलाई चाहन्छु र माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
मैले पनि
माया तिमलाई सम्झिन्छु दिनको रात मर्स्याङदी सलल। अब जित कसको भयो भनेर सायद सोध्नु पर्दैन, हार सजिलो गरी स्वीकारे हुन्छ, किनकि ती तिनजनाको पनि उपाय लाएन, यो प्रश्न देखिन्थ्यो होइन?
हार स्वीकार्नेवाला हामी छँदै छैनौँ होइन। हार स्वीकार्ने बोलीले हार स्वीकारिँदैन, गीतको पावर हेर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
गीतको पावर अलि चर्को गरी गाएर हुन्थेन, सवाल जवाफ गर्न सक्नु पर्थ्यो। सङ्गीताजी, त्यसपछि विमलाजी अनि नैनाजी, ती तिनजना मिलेर पनि सक्नु भएन। यसलाई सहज तरिकाले स्वीकारौँ। र
नारायणजी, टिम कतातिर धेरै छ भन्ने कुरालाई पनि हाम्रा निर्णायकज्यूहरूले एकदमै अनुगमन गरिरहनु भएको छ होइन, सपोर्ट गरिराख्नु भएको थियो, छेउबाट खुसु खुसु गरेर देखिरहेको थिएँ मैले पनि।
यो कबड्डी खेल होइन, विवेकको खेल हो। यस कारणले टिम कतातिर धेरै हुनुपर्छ त्यो महत्त्वपूर्ण थिएन। पुरुषोत्तमजी, उहाँहरूको प्रस्तुति खास गरेर अमितजी र नैनाजीले नेतृत्व गरिरहनु भएको यो टिमको दोहोरी प्रति तपाईँको प्रतिक्रिया के हो?
अस्मिताले भने जस्तै लेडिजको सङ्ख्या चाहिँ कमी नै हो, तर अमितजीले माइक चाहिँ यताउता दिनु भएन है, पक्कै आफ्नै हातमा मात्रै राख्नु भएको थियो। उहाँको त्यो पक्ष चाहिँ राम्रो थियो, यतातिर चाहिँ माइक डुलिरहेको थियो क्या। वास्तवमा कमजोरै म देख्छु लेडिजको है।
प्रेमजी,
अब कसको पक्ष लिने? पक्ष त अब निष्पक्ष तरिकाले चाहिँ आफू एकल हिसाबले आफ्नो हिसाबले चाहिँ मैले चाहिँ जे सुने त्यो भन्नुपर्छ। समग्रमा चाहिँ दोहोरी घम्साघम्सी चल्ने दौडानमा खास सिङ्गल लेडिजले जसले चाहिँ लिड गरेको छ उसले मात्रै चाहिँ माइक खास नियम अनुसार त्यसरी लिनुपर्ने थियो। माइकको चाहिँ खुट्टा भयो जस्तो लाग्यो, त्यो चाहिँ माइक्रोफोनको एकदमै घुमिराख्यो, सकभर त्यो नहुनुपर्ने थियो। त्यसर्थ पनि स्वतः रूपमा चाहिँ पुरुषहरूको जित भएको छ होइन, पुरुषहरूको जित छ।
ताली बजाउँ, ताली बजाउँ।
यति छिटो हार मानिँदैन, अहिले पुरुषतर्फ जित भए पनि महिलाहरूले पनि जित्न सक्नुहुन्छ भन्ने हामी पूर्ण आशामा पनि छौँ।
सकारात्मक सोच हो, आशा चाहिँ मार्नुहुन्न अस्मिता। अब म हाम्रा आदरणीय अतिथि महानुभावहरू हुनुहुन्छ ईश्वर काफ्ले, पुरुषोत्तमजीकै साइडमा उहाँले नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा आफूले कलम पनि चलाउनुहुन्छ र सँगसँगै नेपाली लोक तथा दोहोरी गीतलाई उचित स्टेज प्रदान गर्नका लागि उहाँको महत्त्वपूर्ण भूमिका छ। यस कारणले यो कला र संस्कृतिसँग उहाँ निकै नजिक हुनुहुन्छ। उहाँलाई कस्तो लाग्यो यो प्रस्तुति?
Thank you so much. यो अवसरको लागि श्रीनगर टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले लोकलाई जोड्नुभन्दा पहिला मैले लोक तथा दोहोरी गीतलाई आमा सङ्गीत भनेर चिन्छु।
यो दोहोरी भनेको कस्तो भने अन the spot जवाब, सवालमा जवाफ दिने भनेको विश्वमा कहीँ पनि छैन, त्यो देश नेपालमा छ। महिनौ रियाज गरेर गरिने सङ्गीत अलग पाटो छ भने अन the spot जवाब दिने एउटा यो लोकदोहोरी हो। यो हाम्रो संस्कृति हो, कला हो, यो आमा सङ्गीत हो। जुन यो अभियान चाल्नुभयो त्यसको लागि म गर्व गर्न चाहन्छु, किनभने प्रतिभाहरू अप्ठ्यारामा फल्ने गर्छन्। ती अप्ठ्यारामा फलेका प्रतिभालाई टिप्ने जुन यो प्रयास श्रीनगर टेलिभिजनले गरेको छ, त्यसको लागि अन्तर्मनदेखि धन्यवाद दिन चाहन्छु। र आजको यो घम्सा घम्सीमा अलिकति उहाँ बहिनीको एउटा टुक्का मलाई साह्रै मन परेको थियो, त्यसको जवाब पुरुषले पनि दिन सक्नु भएको थिएन, मैले पनि निहालेको थिएँ यहाँबाट। र समग्रमा हेर्दाखेरि माइक यताउति गर्दा मात्रै अलिकति पुरुषको जित हुन पुग्या हो, टुक्कामा महिलाको पनि कम थिएन। धन्यवाद।
अस्मिता, अलिकति सहानुभूति ईश्वरजीले पनि दिनुभयो र
सहानुभूति होइन, उहाँले जे निष्पक्ष रूपमा देख्नुभयो त्यो भनिसक्नु भएको छ, त्यसैले तपाईँले पनि स्वीकार्नुपर्छ। अब भने फेरि पनि म हाम्रा मदन पोखरा जानकी वस्त्रालयका प्रोप्राइटर हुनुहुन्छ दाजुसँग राजेश कुमार भट्टराईज्यू, उहाँलाई चाहिँ कस्तो लाग्यो, कस्तो खालको मूल्याङ्कन गर्नुभयो, कृपया केही हजुरका शब्दहरू पनि सुनौ।
गीत सुने, साह्रै रमाइलो लाग्यो। म त यो लोकदोहोरी त अलिकति टाढाको मान्छे, तर पनि जुन यो कार्यक्रममा सहभागी हुने मौका अहिले दिनुभयो, त्यसको लागि सिटौँ टेलिभिजनलाई पनि धन्यवाद। साँच्चीकै अहिलेसम्म रेडियोबाट जुन गीतहरू सुन्थेँ त्यहाँ अलिकति विरहका दुःखका गीतहरू बढी सुनिन्थ्यो लोकगीत भने यहाँ आइसकेपछि मलाई लाग्यो लोकगीतहरू पनि साह्रै रमाइलो पाटो एउटा यो गीतहरूको चाहिँ यसमा चाहिँ संसार भुल्ने बाटो यसैमा छ म त्यो भेटेँ आज यहाँ आइसकेपछि। र यसमा चाहिँ जुन अब दोहोरो घम्साघम्सी चल्यो, यहाँ चाहिँ अलिकति उहाँहरूले दुःख पाएका कुराहरू पनि देखियो। सिद्ध बाबाको बाटोको समस्याको कुरा यहाँ जुन मायाको बिचमा तेर्सिएको छ त्यसलाई पक्कै यो सबै पाल्पालीले भएको समस्या त्यो समस्या मैले पनि यहाँ सुनेपछि महसुस गर्न बाध्य भएँ पनि। मोबाइल स्विच अफको कुरा गर्नुभयो, पाल्पाको विद्युत त एकचोटि हावा चल्यो भने 3 दिनसम्म लाइन जान्छ, पक्कै स्विच अफ हुने नै भयो। तर गीत चाहिँ समग्रमा एकदमै राम्रो लाग्यो र यस्ता गीतहरूले चाहिँ अब हाम्रो पाल्पाली कलाकारहरूलाई पनि अब पक्कै स्थान मिल्नेछ भन्ने मैले अपेक्षा गरेको छु।
धन्यवाद छ यो प्रतिक्रियाका लागि। र गीत सङ्गीतले विकासका मायाका कुराहरू सँगसँगै जोडिरहेको हुन्छ। यो गीत सङ्गीतको र बेसी गरेर लोकदोहोरीको खुबी हो। लोकदोहोरी र सँगसँगै सांस्कृतिक क्षेत्रमा पाल्पा उद्योग वाणिज्य सङ्घले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र पाल्पा उद्योग वाणिज्य सङ्घको नेतृत्व गरिसक्नुभएका पाल्पा उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष राजु महर्जन र यस कार्यक्रमका प्रायोजक गौरीशङ्कर गेस्ट हाउसका पनि प्रमुख हुनुहुन्छ, उहाँलाई कस्तो लाग्दैछ?
यस्तै लुकेको प्रतिभा देखाउन नै यो लोक आइडल गरे जस्तो मलाई लाग्छ। र कलाकारको प्रस्तुति हेर्दाखेरि पनि कस्तो लाग्यो भने उहाँसँग खुबी हुँदा हुँदा पनि पहिलोपटक हो कि यस्तो क्यामेराको फेस गरेर अलिकति त्यसमा कमी भयो जस्तो मलाई लाग्यो। र मलाई आशा गर्छु कि भोलिको दिनमा उहाँहरू निश्चय नै टप आर्टिस्ट हुनेछ, किनभने मलाई याद छ, मैले अघि तपाईँले भन्नुभयो चाहिँ सांस्कृतिक कार्यक्रमको संयोजक भएर जुन महोत्सवमा राख्दाखेरि यति धेरै कलाकार थिए कि जुन चाहिँ हामीले स्टेज दिन पनि अप्ठ्यारो अवस्था थियो उहाँहरूलाई, त्यही पनि उहाँको प्रतिभा भने लोकल प्रतिभाको लागि उनीहरूलाई छुट्टै कार्यक्रम दिएका थियौँ। त्यसैबाट धेरै नै अहिले कलाकार उभिरहेको छ। यो वास्तवमा राम्रै नै हो। र जुन यो सिरिना टिभीले गर्यो, यो नयाँ गाउँ गाउँबाट खोजेर जुन कलाकार ल्याउनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र कलाकारलाई पनि अहिले विगतको वर्षमा जस्तो भन्थ्यो नि हाम्रो चाहिँ नि कला क्षेत्रमा चाहिँ नि लाइफ सेक्योर छैन भन्नुहुन्थ्यो, तर अहिले चाहिँ नि यस्तै यस्तै कार्यक्रमले गर्दाखेरि धेरै राम्रो लाग्छ। अहिले विदेशबाट पनि कलाकारहरू धेरै माग बढिरहेको छ, विदेश गएर धेरै पर्फर्मेन्स गरिरहेको छ, यस्तै कार्यक्रम भइरहेको छ र कलाकारहरूले पनि आफ्नो प्रतिभा चाहिँ यस्तै देखाउन जानुहोस् कि नआत्तिनुहोस्। यो तपाईँहरूको पहिलो स्टेज हो, यसरी लोक आइडलमा तपाईँलाई सिलेक्ट गरेर ल्याएको छ। भोलि निश्चय नै तपाईँहरूले यस्तै मिहिनेत गर्दै गयो भने निश्चय नै भविष्य छ र तपाईँले भोलि पाल्पालाई पनि यस लोक आइडलबाट चिनाउन सक्नुहुन्छ भन्ने शुभकामना दिन्छु। धन्यवाद।
लोकगीत सङ्गीतमा आफूलाई सदा सर्वदा पछ्याइरहनु भएकी, लोकगीत सङ्गीतलाई सदा सर्वदा माया गरिरहनु भएकी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पाल्पाकी अध्यक्ष रेखा विष्टज्यूलाई चाहिँ यहाँहरूको प्रस्तुति कस्तो लाग्यो, केही छोटो प्रतिक्रिया।
धन्यवाद। म त सर्वप्रथम त मैले यो पाल्पा लोक आइडललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कलाकारको संस्था हो।
त्यसैले यो आइडल पाल्पा आइडलले यो नयाँ नयाँ कलाकार भाइ बहिनीहरूलाई अगाडि बढ्ने मौका दिनुभएकोमा उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र बहिनीहरूको अथवा भाइहरूको राम्रो छ, तर अझै प्रयास गर्नुपर्छ जस्तो लाग्छ मलाई।
बस्ती बस्तीहरूका हस्तीहरू खोज्ने अभियान जारी छ र अहिले हामी दोहोरी राउन्डसम्म आइपुगेका छौँ पाल्पा लोक आइडल अन्तर्गत।
दोहोरी राउन्डमा हाम्रा एक टिमले गाइसक्नु भएको छ र अर्को टिम पनि पूर्ण रेडी अवस्थामा बसिसक्नु भएको छ। अब उहाँहरूको घम्सा घम्सी रहनेछ, डर रहनेछ, जित लेडिजबाट निश्चित छ। जजहरूले पनि मुस्कुराउँदै हुनुहुन्छ, पक्कै होला जस्तो छ है। त्यसैले लेडिजबाट नेतृत्व गर्दै हुनुहुन्छ बिमला परियार।
र पुरुषतर्फको नेतृत्व, पुरुषतर्फको कप्तानी सम्हाल्दै हुनुहुन्छ दिलीप मानन्धरजीले। उहाँको रूप हेरे नै निश्चित हुन्छ कि पुरुषहरूले जित्नुहुन्छ भनेर।
थाहा हुन्छ नारायणजी, थाहा हुन्छ, एकैछिनपछि सरी अस्मिताजी भन्नै पर्छ। अहिलेलाई चाहिँ आफ्नो आफ्नो टिमतर्फ लागौँ।
चित्त बुझौँ, गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ठिक छैन जमाना।
हे तिम्रै लागि धरतीमा जनम भो, धरतीमा जनम भो, पहिलो भेटमै के भनम भनम भो, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। धरतीमा जनम भो, धरतीमा जनम भो, पहिलो भेटमै के भनम भनम भो, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। हाय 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 झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे मैले भन्न मिलेन यो भन, मिलेन यो भन, स्वीकार छ है तिमीले जे भन, गोर्खा मनका
आहे
मिलेन यो भन, मिलेन यो जे भन, गोर्खा मनका झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, हालौ भने नि ठिक छैन।
हे तिम्रै याद छ मलाई पल पल, छ मलाई पल पल, भेट बना छ यो पाल्पा आइडल, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। छ मलाई पल पल, छ मलाई पल पल, भेट बना छ यो पाल्पा आइडल, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। हाय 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 झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे दुईटा मुटु एउटै भो हाम्रो मन, एउटै हो हाम्रो मन, तिमी रामपुरमा बस्ने शिवासान, गोर्खा मनका मन,
आहे
एउटै हो हाम्रो मन, एउटै हो हाम्रो मन, तिमी गोर्खा शिवासान, गोर्खा मनका मन,
छु मनमा लिएको, रामपुरबाट अडिसन दिएको गोर्खा मनकामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, छु मनमा लिएको, छु मनमा लिएको, रामपुरबाट अडिसन दिएको गोर्खा मनकामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे मैले सम्झे तिमी त पालपाली, तिमी त पालपाली, जाली हुन्छन् सुन्थे नि स्याङ जाली, गोर्खा मन कामना। तिमी त पालपाली, तिमी त पालपाली, जाली हुन्छन् सुनेको स्याङ जाली, गोर्खा मन कामना।
हे लगाएको छु च्यातेको फाटेको, च्यातेको फाटेको, ठुलै भानी छु मैले आँटेको गोर्खा मनकामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, च्यातेको फाटेको, च्यातेको फाटेको, ठुलो जिउलाई छु मैले आँटेको गोर्खा मनकामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे कति छिटै बुझेछौ मना, बुझेछौ मना, फाटे टाले च्यातेको फेसना, गोर्खा मन कामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, बुझेछौ मना, बुझेछौ मना, फाटे टाले च्यातेको फेसना, गोर्खा मन कामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे स्याङ्जालीले केही न केही गर्छ, केही न केही गर्छ, च्यातेको पो कतिको मन पर्छ गोर्खा मनकामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, केही न केही गर्छ, केही न केही गर्छ, फेसन तिमीलाई कतिको मन पर्छ गोर्खा मनकामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, हाय हाय हाय, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे भन्नै पर्ने हो र खै मैले, हो र खै मैले, कुरा गर्दै बुझे भो आफैले, गोर्खा मन कामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, हो र खै मैले, हो र खै मैले, कुरा गर्दै बुझे भो आफैले, गोर्खा मन कामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे बारीतिर तरकारी गोडम्भो, तरकारी गोडम्भो, तिमीले मैले सम्बन्ध जोडम्भो गोर्खा मनकामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, तरकारी गोडम्भो, तरकारी गोडम्बो, तिमीले मैले सम्बन्ध जोडम्बो गोर्खा मन कामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जम, हाय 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 झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
ए रामदी पुलको केही नै त काट्छौ कि, केही नै त काट्छौ कि, घरबार जोडी मलाई नै ढाँट्छौ कि, गोर्खा मनका
हे मेरो लागि तिमी नै खास, तिमी नै खास, ढुक्क भई गरे भो विश्वास गोर्खा मन कामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, हौ तिमी खास, तिमी नै खास, ढुक्क भई गरे भो विश्वास गोर्खा मन कामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जम, हाय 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 झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
दिन तयार थिए नि मनहिता, थिए नि मनहिता, घरमा पनि दुई तिनटा छन् कि ता, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, दिनलाई मनहिता, दिनलाई मनहिता, घरमा पनि दुई तिनटा छन् कि ता, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे नसोचे है कसैको बन्ने छु, कसैको बन्ने छु, ढुक्क बस अहिले सम्कन्ने छु गोर्खा मन कामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, भनेर भन्ने छु, भनेर अन्ने छु, ढुक्क बस अहिले सम्कन्ने छु गोर्खा मन कामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमा, हाय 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 झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे डर लाग्छ अल्लाह रे ठिटा छौ, अल्लाह रे ठिटा छौ, के थाहा भयो कसको नाम लेख्या छौ, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, अल्लाह रे ठिटा हौ, अल्लाह रे ठिटा हौ, कसको नाम लेख्या छौ, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे भविष्यमा के थाहा छ देख्ने छु, के के पो देख्ने छु, आजैदेखि तिम्रो नाम लेख्ने छु गोर्खा मन कामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, सबै थोक देख्ने छु, सबै थोक देख्ने छु, आजैदेखि तिम्रो नाम लेख्ने छु गोर्खा मन कामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जम, हाय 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 झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
तिम्रै भर पर्छु, तिम्रै भर पर्छु, गाउने बाहेक अरू के काम गर्छौ गोर्खा मनका मायालाई हालौ भने नि ठिक छैन जमाना, तिम्रै भर पर्छु, तिम्रै भर पर्छु, गाउने बाहेक अरू काम के गर्छौ गोर्खा मनका मायालाई हालौ भने नि ठिक छैन जमाना, मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे यसै होइन दुनियाँ चल्ने, दुनियाँ चल्ने, पोखरामा काम गर्छु पेट पाल्ने, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, दुनियाँ चल्ने, दुनियाँ चल्ने, पोखरामा काम गर्छु पेट पाल्ने, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमा, हाय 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 झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
तारा नरिसाउ तारा, एउटा पेटले दुईटालाई पुग्छ र गोर्खा मनका
मिलिजुली पिराती लाउने हो, पिराती लाउने हो, मैले गाउने तिमीले नि गाउने हो, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, पिराती लाउने हो, पिराती लाउने हो, मैले गाउने तिमीले नि गाउने हो, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमा, हाय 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 झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
कति राम्रो मिलेको जोडी, मिलेको जोडी, आजै लैजाऊ मलाई नि नछोडी गोर्खा मनका
आहे
मिलेको जोडी, मिलेको जोडी, आजै लैजाऊ मलाई नि नछोडी।
गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमा, हाय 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 झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
मलाई चाहिँ जमानाभन्दा नारायण नै ठिक नलाग्न लागिसक्यो है। अघिको च्यालेन्ज थियो, हाम्रा निर्णायकज्यूहरूले हेरिरहनु भएको छ। हाम्रो गीत सङ्गीतमा साथीहरूले के गर्नुहुन्छ थाहा भएन, डान्समा चाहिँ यस्तो थके लागिसक्यो के भन्नु, पुरै सो नै कापिरहेको छ हेर न।
अब कोही कोही मान्छेहरू सानो कुरामा पनि खुसी हुन्छन्, त्यही खुसी हो यो। र निर्णायकहरूलाई कस्तो लागेको छ, खास निर्णायक चाहिँ उहाँहरू भएको भएर।
मान्छेहरू जित्न नसकिसकेपछि बोलेका ती शब्दहरूले जित्न खोज्ने प्राय मान्छेहरू हामीले देखि नै रहन्छौँ। अब चाहिँ हामी निर्णायकज्यूहरूको भनाइतर्फ लाग्दैछौँ।
पुरुषोत्तमजी,
झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। भर्खर मात्र दिलिप र विमलाको घम्सा घम्सी दोहोरी हामीले हेरिसक्यौँ। मलाई दुइटैको कडा एकदम हुन्छ नि त्यो सवाल जवाफ एकदमै प्रतिस्पर्धा थियो। एउटा।
एउटा बिचमा कुन ट्र्याकमा जानुभएको थियो, एउटै लेभलमा जानुहुन्छ कि भनेको ठ्याक्क फेरि चेन्ज गर्नु राम्रो थियो। समग्र दिलीप विमलाको चाहिँ टक्कर परेकै हो। मैले यो भनेर ठ्याक्कै छुट्याउनुलाई अझै पनि मैले हुन्छ नि कसलाई भनौँ भन्ने भइरहेछ। समग्र राम्रो छ।
पुरुषले जिते पनि जस भन्न सक्नु भएन।
सरले चाहिँ डान्सको पनि मूल्याङ्कन गरिदिनुपर्छ है यहाँ।
अस्मिताको डान्सको त अब कुरै नगरौँ होइन। सवाल जवाफ एउटा त्यति सजिलो होइन, जुन तत्काल एउटा टुक्का छोपेर गाउनुपर्ने दोहोरी, त्यसमा पनि समग्र दुवैजनाले एकदमै हुन्छ नि सोचेर गाउनु भएको छ ती शब्दहरू। र दोहोरी भनिन्छ मनमा लागेका कुराहरू प्रत्यक्ष रूपमा भन्न नसक्दाखेरि पनि अहिले गाउँदाखेरि भन्न सकिन्छ क्या फेरि सहजै रूपमा। मनका वेदना पोख्नु भएको छ, पक्कै समग्र राम्रो गाउनु भएको छ। दुवैजनालाई म बराबरी भन्न चाहन्छु है।
दिलीप मानन्धरको टोली र यता बिमला परियारको टोली समग्रमा यो गोर्खा मनोकामना भाकामा गाउनुभएको छ। यहाँनिर यो लप्पन छप्पन यहाँ जति जति जसले छप्पन हानेर जिते पनि कसैले कसैलाई लान सक्ने अवस्था मैले देख्दिनँ यहाँ चाहिँ होइन, स्पष्ट रूपमा। तर छ्याक्क उहाँले अगाडि पनि छुट्याउन सक्नु भएन, अहिले पनि छुट्याउन सक्नु भएन भन्नाको तात्पर्य उहाँले भन्न डराउनु भयो, गाली खाइन्छ कि भन्ने लाएर होला पुरुषोत्तमजीलाई। तर मलाई चाहिँ महिलाको शब्दहरूले अलि बढ्ता चाहिँ छोयो यसपालि चाहिँ होइन। यसपालि चाहिँ अब बिमलाजीको टिमपट्टि लागे भनौँ न, अब नम्बरको हिसाबले पनि राम्रो हिसाबले पनि समग्र दोहोरी दुवैपट्टिबाट राम्रो आएको छ। एकले अर्कालाई जुन दिनुपर्ने जुन सवाल जवाब हो त्यही नै वास्तवमा दोहोरीको मेरुदण्ड हो यो मेन होइन, मेन फोकस। त्यसले गर्दाखेरि समग्र यसपालि चाहिँ बिमला परियारको टिमको जित भएको छ है।
यी सहभागीहरूको यो दोहोरीसँगै दोहोरी राउन्ड चाहिँ सकिएको छ र यो दोहोरीमा सुरुमा पुरुषहरूले जितेको जस्तो सङ्केत आयो र त्यसपछि दोस्रो सेसनमा चाहिँ महिलाहरूले जितेको जस्तो सङ्केत भयो।
नारायण सरले चाहिँ महिलालाई अलिकति जित्न सक्दैनन् भन्ने जस्तो तपाईँको सोचलाई छर्लङ्ग पारेका छौँ, नाचेर पनि गाएर पनि।
ल बधाई छ, हार्दिक बधाई छ यसका लागि र आगामी दिन पनि सुखमय बितुन् भन्दै आजका लागि चाहिँ यो कार्यक्रम पाल्पा लोक आइडलको दोहोरी राउन्ड सकिएको जानकारी गराउँछौँ र हामी दुवैजना बिदा हुन्छौँ। नमस्कार।
पाल्पा लोक आइडल 2074।